तपाईँहरूलाई म नेकपा एमालेको उम्मेदवार हो। पार्टीले जित्ने कुरामा हामीलाई कुनै शङ्का छैन र मेरो विषयमा पनि मलाई त्यत्रो डाउट छैन। र मैले यहाँ च्यालेन्ज गरेको थिएँ अर्कै कारणले। मेरो उम्मेदवारी भनेको चाहिँ अलिक चल्दा बल्दा चाहिँ चुनाव लड्ने मेरो रहर थियो, त्यस कारण मैले उम्मेदवारी पार्टीमा कुरा राखेँ र मेरो उम्मेदवारी प्राप्त भएको छ। र यो ठाउँमा सिंहदरबार छ, सिंहदरबारको प्रतिनिधि म हो। सिंहदरबार जलेको छ, त्यसको निर्माणको लागि पनि मेरो उत्तरदायित्व हो, उम्मेदवारिता हो। पार्टीले मलाई त्यो कुराको सङ्कल्प पठाएको छ। यो जल्ने र बनाउनेको बिचको लडाइँको बिचमा म उम्मेदवारी हो, त्यसको सामना गर्न म तयार छु। त्यही मेरो उच्च आदर्श साथ म अगाडि बढेको छु। र अर्को कुरा के छ भने हाम्रो यो क्षेत्र भनेको भौगोलिक हिसाबले बहुत सानो क्षेत्र छ। हामीले लोकल उम्मेदवार पाएका थिएनौँ। स्थानीय उम्मेदवारलाई हामीले धेरै वर्षदेखि हाम्रो पार्टी र अरू पनि पार्टीमा लोकल उम्मेदवार छैनन्। लोकल उम्मेदवार चाहिन्छ, स्थानीयको कुराहरू सुन्ने भेट्ने, उहाँको के के समस्या बुझ्ने कुरा चाहिन्छ भनेर हामीले प्रस्ताव गरेको थियौँ र त्यो तरिकाले आज प्राप्त गरेछ। म पनि यही वासी, यो वडावासी हो, एक थर वडा बस्छु। म यो नेपाल कमर्स क्याम्पसमा अध्ययन गरेर कन्टिन्यू 35 वर्षदेखि म यो ठाउँमा बस्दै आएको छु।
तपाईँले जित्नुपर्ने आधार चाहिँ के, तपाईँले जिताउनु पर्छ भन्ने आधार चाहिँ?
मेरो मुख्य आधार भनेको स्थानीय म हुँ र हिजो हाम्रो पार्टीले यो बागमती, विष्णुमती, बागमती, धोबी खोला हाम्रो कोरिडोर सबै हाम्रो क्षेत्रभित्र पर्छ। यहाँ ठुलो समस्या छ, यो बसोबासको बस्तीको कुराहरू छ। हिजो मुद्दाका कुरा उठाए, 40 मिटरको कुराहरू छ, भर्खर 20 मिटरको कुरा उठाएको छ। त्यो हाम्रो पार्टीले उठाएर साइन गरेर हिजो भर्खरै अदालतबाट एउटा भएको छ, त्यसलाई कार्यान्वयन गर्ने बेला भएको छ। हामी त्यो कुरा उठाउँछौँ र बस्ती व्यवस्थितकरण कुरा उठेको छ। यहाँ मान्छेका घर भत्काउने, डुबाउने, बाढले डुबाउने खालको वातावरण भएको छ। हामी त्यो नियन्त्रणको लागि हामी लगानी गर्छौँ, हामी अगाडि पहल गर्छौँ। त्यस आधारले पनि मलाई साथीहरूले लोकल म भएको नाताले मलाई गुनासो पोख्न पाउनुहुन्छ उहाँहरूले भन्दै मेरो जित्ने आधार मेरो त्यो रहन्छ भन्ने कुरा भन्न चाहन्छु।